हामीले ओरेन्ज सुन्तला रङ लगाएर उच्च सतर्कता सङ्केत गर्ने भएको कारणले सतर्कता जरुरी छ, तर ठाउँहरूमा ठुलो पानी त पर्न सक्छ भन्ने हो। अब यो हेर्दाखेरि अत्यन्तै ठुलो जोखिम, ठुला नदीहरूमा अत्यन्तै ठुलो बाढी आउने ठुलो जोखिम चाहिँ देखिएको छैन, तर फेरि फेरि ससाना नदी जलाधारको क्षेत्रमा क्षणिक ठुलो वर्षा हुने सम्भावनालाई हेर्दाखेरि चाहिँ यी पहेँलो लगाइएका जिल्लाहरूमा जुन कुनै स्थानमा पनि पहिरो अथवा डेब्रिज फ्लो, फ्ल्यास फ्लड, आकस्मिक बहाव जस्ता घटनाहरू चाहिँ स्थानीयकृत रूपमा चाहिँ हुन सक्छन्। धेरै ठुलो विपदभन्दा पनि यसले स्थानीयकृत विपदहरू निम्त्याउन सक्छ। त्यसो भएर चनाखो भइराख्नुपर्ने भन्ने किसिमको चाहिँ हाम्रो आगामी 3 दिनको यो पूर्वानुमान यहाँनिर छ। अब अलिकति भोटेकोशी सुनकोशीको पछिल्लो सन्दर्भमा आउँदाखेरि चाहिँ अब पछिल्लो भोटेकोशी र रसुवापट्टिको भोटेकोशीको हिमताल विस्फोट र त्यसको बाढी सँगै केही अध्ययनहरूले यता तातोपानी भोटेकोशी सिन्धुपाल्चोक भएर प्रवेश हुने भोटेकोशी जुन सुनकोशी नदी जलाधारको शाखा नदी पनि पर्दछ, को यसको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू छन्। ती हिमतालहरू ठुला हिमतालहरू पनि छन्, मझौला किसिमका हिमतालहरू पनि छन्, साना हिमतालहरू पनि छन्। र पछिल्लो प्रतिवेदनले चाहिँ खास गरी रसुवापट्टि पनि हामीले देखिएका पहिला अङ्कित गरिएका ठुला हिमतालहरूबाट त्यो अस्तिको बाढी सिर्जना भएको देखिएन। त्यसमा आकस्मिक रूपमा हिमनदीको क्षेत्रमा फैलिएका सुप्रा तालहरू, सुप्राग्लासियल ताल भनेको चाहिँ सायद यहाँहरू सबैले बुझि पनि सक्नु भएको छ। यो हिमनदीमा हिउँ पग्लिएर त्यो ताल बन्छ तापक्रम बढेसँगै, र कहिलेकाहीँ त्यो विलय पनि हुन्छ, हराउँछ पनि, फेरि बन्छ, हराउँछ, भइरहेको छ। तर जब अलि ठुलो आकार लिन थाल्छ त्यस पछाडि यो हराउँदैन र यो चाहिँ बढ्दै जाँदाखेरि यो हिमतालको रूपमा परिणत हुने हो। अहिले नेपालका जति पनि यो हिमतालहरू छन्, खास गरी हिमनदीसँग सम्बन्धित हिमतालहरू धेरैजसो त्यस्तै हुन्छन्। यो गर्जहरूमा, हिमनदीको छेउमा, टुप्पोमा, टर्मिनस भन्छौँ हामी, त्यसमा बनेका सबै हिमतालहरू सुप्राग्लासियल हिमतालहरूकै विस्तारित रूप हो। अहिले इम्जा, छोरोल्पा यी सबै हिमतालहरूको कुरा गर्दा त्यसो भएर अहिले सुप्राग्लासियल तालहरू बन्ने कुरा चाहिँ भविष्यमा हिमतालको रूप लिने हो। तर अब यो भोटेकोशीको अस्तिको बाढीको यता रसुवापट्टिको कुरा गर्दाखेरि चाहिँ त्यो सुप्रा हिमतालहरू जुन अहिले पछिल्लो समय बने ती चाहिँ स्थिर हुन सकेका छैनन् र त्यसबाट ड्रेन भइहाल्ने, त्यसको तल्लो क्षेत्रमा पानी निस्कने र भित्रभित्र हिमनदीको भित्री क्षेत्रबाट चाहिँ त्यो चाहिँ नि ठुलो बाढीको रूप लिने, त्यसले थुप्रो गेग्र्यान र डेब्रिजहरू बगाएर ल्याउने र ठुलो असर पुर्याउने जस्तो देखियो। र ठ्याक्कै त्यस्तै किसिमको अध्ययनको एउटा प्रतिवेदन हामीलाई अनअफिसियली भनौँ वा अफिसियली एनडिआरआरएमए र डिएचएमसम्म पनि आइपुगेको छ। यो चाहिँ मितेरी पुल सिन्धुपाल्चोक जिल्लाबाट करिब करिब 45 किलोमिटर माथिको क्षेत्रमा पर्छ, न्यालमको आसपास, र त्यहाँ तीव्र गतिमा सुप्राग्लासियल तालहरू फैलिरहेका छन् पछिल्लो महिना भनेर देखिएको छ। र त्यसलाई मध्यनजर गर्दाखेरि त्यहाँबाट ड्रेन आउट हुनसक्छ, फेरि पनि ठुलो बाढी उत्पन्न हुनसक्छ भन्ने देखिन्छ। हामीले पनि डिएचएमबाट पनि केही सरसर्ती त्यसको इमेजरीहरूको एनालिसिस गऱ्यौँ। त्यो हेर्दाखेरि त्यहाँ अझै भोटेकोशी, रसुवा भोटेकोशीपट्टिको भन्दा पनि अझ धेरै सुप्राग्लासियल तालहरू छन् र ठुलो मात्रामा पानी जम्मा भएको देखिन्छ। त्यो हिसाबले अझ ठुलो बाढी आउनु पनि सक्छ कथम विस्फोट भयो भने। त्यो जोखिमलाई चाहिँ मध्यनजर गरेर अलिकति सायद यो केही फैलियो पनि होला र त्यसले गर्दाखेरि अलिकति चिनतर्फबाट पनि वर्षा हुँदै गर्दाखेरि जोखिमहरू औँल्याइएको, सिन्धुपाल्चोकलाई पनि अलर्ट गरिराखिएको जिल्लालाई। र हिजो अस्ति पनि हामीले केही सोसियल मिडियाहरूमा देख्दै थियौँ, दोलालघाट लगायत क्षेत्रहरूमा माइकिङहरू पनि गरिराखिएको। यो समग्र अवस्था हेरिराख्दाखेरि हामी फेरि अलिक बढी सन्तासमा पो गइराखेका छौँ कि भन्ने हाम्रो जल तथा मौसम विज्ञान विभागको चाहिँ ठम्याइ छ। किनभने सुप्राग्लासियल तालहरूको विस्तार भयो भन्दैमा त्यो फुट्छ भनेर अहिले आजै फुट्छ, भोलि फुट्छ अथवा 10 दिनपछि फुट्छ, त्यस्तो किसिमको आकलन गर्न सक्ने स्थिति चाहिँ होइन। खालि जोखिम बढ्यो, हामी सतर्क हुनुपर्छ भन्ने मात्रै हो। हामीले आजै माइकिङ गर्नुपर्ने, भोलि नै माइकिङ गर्नुपर्ने अवस्था चाहिँ होइन। त्यसले फेरि अर्को मेसेज दिन सक्छ। त्यस कारणले अब यो सन्दर्भमा हाम्रो प्रयास चाहिँ कतातर्फ हुनुपर्छ भन्ने जल तथा मौसम विज्ञान विभागको जोड छ भने हामी जति सक्दो छिटो, अस्तिको जस्तो हुनु भएन, जति सक्दो छिटो हाम्रो सिन्धुपाल्चोक जिल्ला जुन अपस्ट्रिममा चाइनासँग सीमा जोडिएको जिल्ला छ, जिल्लाका सरकारवाला, खास गरी जिल्ला प्रशासन कार्यालय र उताको जुन यो एडमिनिस्ट्रेटिभ किसिमबाट जुन लिङ्केज छ, सँगै हाम्रो सीमामा सुरक्षा फौज पनि छ, चिनतर्फ पनि होला, त्यो किसिमको समन्वय कसरी स्थापित गर्न सक्छौँ ताकि चिनतर्फबाट कुनै पनि किसिमको विस्फोट र बाढीहरू आउँदै गर्दाखेरि नेपाल प्रवेश नगर्दै हामीले त्यो सूचना पाउन सकौँ र हाम्रो सिस्टममा त्यो सूचना आइहाल्यो भने चाहिँ हामीले फेरि 5 मिनटभित्र नै जल तथा मौसम विज्ञान विभागले चाहिँ होल बेसिनमा एसएमएस पुस गर्न सक्ने प्रणाली छ। मितेरी पुलदेखि हामी त्यसको सम्भावित जोखिम हेरेर, अब हाम्रो सरसर्ती जोखिमको कुरा गर्दाखेरि चाहिँ हामीले गत भोटेकोशीको बाढीमा पनि हामीले बुढी गण्डकीको कन्फ्लुएन्ससम्मलाई मात्रै जोखिम अन्दाज गऱ्यौँ, किनभने यो जोखिम चाहिँ केमा आधा निर्भर गर्छ भने एउटा चाहिँ कति ठुलो तालहरू फुटेको छ, कति धेरै बाढी आइराखेको छ भन्ने कुरामा, र अर्को चाहिँ तल्लो क्षेत्रमा हाम्रो नेपालको क्षेत्रमा त्यो फुटेको अवस्थामा अथवा त्यसरी बाढी आइराखेको अवस्थामा नदीको अवस्था कस्तो छ, पानी परिराखेको बाढी अलरेडी यहाँ बाढीको अवस्था सिर्जना भएको हो अथवा नदी चाहिँ सामान्य अवस्थामा छ, त्यसले चाहिँ ठुलो भूमिका खेल्छ। गत भोटेकोशीको बाढीमा चाहिँ नदीको जलसतह भोटेकोशीमा त्रिशुलीमा सामान्य अवस्थामा थियो, त्यस कारणले अझ ठुलो क्षति जोखिम नभएको हो। त्यसो भए त्यसको जोखिमलाई हामीले नुवाकोट धादिङसम्मभन्दा तललाई जोखिम भनेनौँ र भएन पनि। र यतापट्टि पनि अब कुरा गर्दाखेरि चाहिँ दोलालघाटभन्दा डाउन स्ट्रिमको जोखिम चाहिँ सामान्य अवस्थाको नदी सतर्कता तहभन्दा तलै रहेको अवस्थामा चाहिँ हामीले दोलालघाटभन्दा डाउन स्ट्रिममा इन्द्रावती सुनकोशी कन्फ्लुएन्सभन्दा डाउन स्ट्रिममा त्यसको नदीको च्यानल केही हामीले मोडल पनि गरेर हेरेका छौँ। माथिबाट आउन सक्ने ठुलै बाढीलाई पनि त्यसले एटेन्युएट गर्न सक्ने अवस्थामा भनौँ न, सुनकोशी नदीमा पहिला नै बाढी ठुलो नभएको अवस्थामा चाहिँ खासै त्यसले असर गर्दैन कि जस्तो देखिन्छ। तर फेरि पनि नदीमा अलरेडी तल्लो क्षेत्रमा पनि ठुलो पानी परेको बाढीको अवस्था छ भने चाहिँ हामीले त्यसलाई सम्भवतः चतरासम्म नै सुनसरीसम्म नै जोखिमको रूपमा औँल्याउँछौँ। त्यसो भएर यो त हामीले तत्कालीन रूपमा जल तथा मौसम विज्ञान विभागले गर्ने नै छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब हिमतालसँग जोडिराख्दाखेरि चाहिँ हामीले पहिलो सूचना जति सक्दो छिटो कसरी सिन्धुपाल्चोक जिल्लाले अथवा चाहिँ एनडिआरएमए डिएचएमले प्राप्त गर्न सकिन्छ भन्ने नै हो, ताकि हामीले तत्कालै अर्को 4-5 मिनटमा, किनकि 24 घन्टे सेवा छ, 4-5 जना कर्मचारीहरू स्ट्यान्ड बाई हुनुहुन्छ, एसएमएस प्रणाली एक्टिभ छ, एनटिसी एनसिएलहरू सबै 24/7 नै काम गरिराखेको अवस्था छ। त्यस हिसाबले हामीले चाहिँ पठाउन सक्छौँ र स्थानीय स्तरमा पालिकाहरूबाट त्यसलाई चाहिँ सूचना पाइसके पछाडि माइकिङहरू गर्ने, अब सूचना सबैले एसएमएसहरू नहेर्न पनि सक्नुहुन्छ, सबै ठाउँ डेलिभर नहुन पनि सक्छ। ती समग्र संयन्त्रहरूलाई कसरी एक्टिभेट गर्ने भन्ने नै हो। अब हामीले सरसर्ती सबभन्दा जोखिममा भएको माथिल्लो क्षेत्र भनेर हाम्रा वाटर रिसोर्स प्रोजेक्टहरू जुन हाइड्रो पावरहरू माथि छन् तिनलाई राखेका छौँ। त्यस पछाडि तल्लो क्षेत्रमा आउँदै गर्दा अलिक ठुलो क्षेत्र भोटेकोशी बजार, के अरे बाह्रविसे बजार आफै र तल खाडी चौर लगायत बजारहरू र त्यो तटीय क्षेत्रका समग्र बजारहरू दोलालघाटसम्मलाई चाहिँ हामीले पहिलो अति उच्च जोखिम भनेर चाहिँ राखिराखेका छौँ र त्यस पछाडि तलतिर आउँछ। त्यसो भएर यो जति पनि केन्द्रहरू मैले यो देखाएँ यहाँनिर यो चित्रमा, यो कोदारीमा हाम्रो सेन्सर छ, त्यसले काम गरिराखेको छ। त्यो करिब करिब नदी क्षेत्रबाट धन्य 8-9 मिटर माथि छ, भनेको 8-9 मिटर अग्लो बाढी आउँदासम्म यो केन्द्र सुरक्षित रूपमा यसले तथ्याङ्क सम्प्रेषण गर्न चाहिँ सक्छ। अब त्यहाँको क्रस सेक्सन हेर्दाखेरि योभन्दा ठुलो बाढी आयो भनेदेखि फेरि यसलाई वास आउट गर्ने सम्भावना पनि छ। त्यसो भएर अहिले चाहिँ हाम्रो सबैभन्दा माथिको केन्द्र 608 नम्बर कोदारीमै छ, त्यस्तै 610 बाह्रविसेमा छ। अब यो कोदारीको डेटाको आधारमा यदि हामीले एक्सन लिनु पर्यो भने चाहिँ हामीसँग बाह्रविसेको लागि करिब करिब 50 मिनट टाइम छ, 50 मिनट बाढीलाई आउँछ। त्यस पछाडि तल हाम्रो चाहिँ यो त्यस्तै हम्पचुवार हुँदै तल तल पनि थुप्रै केन्द्रहरू चाहिँ हामीहरूको छन् जसले तल्लो क्षेत्रको लागि चाहिँ काम गर्नेछन्। अब यो अघि कुरा जोडिराख्दा चिनको भूभागमा रातो घेराभित्र थुप्रै हिमतालहरू देखिन्छन् र यो अहिले पहेँलो जुन चिन्ह छ यो रिपोर्ट गरिएको पछिल्लो सुप्राग्लेसियल ताल जुन तीव्र गतिमा विस्तार भइराखेको छ र यो फुट्छ कि भन्ने विज्ञहरूको आशय हो। त्यसमा हामीहरूको पनि अलिकति जोखिम बढेको भन्ने निष्कर्ष चाहिँ छ। तर कहिले कसरी फुट्छ भन्ने विषय चाहिँ भन्न सकिने विषय चाहिँ होइन। त्यसो भएर यसको लागि अहिले नै कुनै एक्सन लिनुपर्ने अवस्था चाहिँ होइन, खालि पूर्व तयारीको मात्रै कुरा यसमा जोडियो। र अघि पनि आइसक्यो, अब बाढीले एकदमै छिटो गतिमा ट्राभल गर्दा अत्यन्तै ठुलो बाढीले 10 मिटर प्रति सेकेन्डसम्म पनि त्यसको गति हुनसक्छ माथिल्लो क्षेत्रमा। तर सामान्यतया औसतमा हेर्दाखेरि 7 मिटर प्रति सेकेन्डको गतिमा बाढीहरू हिँडेको देखिन्छ हिमताल विस्फोटका पुराना बाढीहरू हेर्दाखेरि। त्यो हेर्दाखेरि हामीसँग दोलालघाट आसपाससम्मको लिड टाइम भनेको करिब करिब 2.5 घन्टासम्मदेखि 3 घन्टासम्म हुन चाहिँ सक्छ। त्यसो भएर तल्लो क्षेत्रमा चाहिँ हामीले बाढी नेपाल प्रवेश गरिसके पछाडि पनि टाइमली एक्सन्सहरू लिन सक्छौँ, कम्युनिकेसन गर्न सक्छौँ। तर माथिल्लो क्षेत्रको लागि चाहिँ हामीसँग अत्यन्तै कम समय हुन्छ। त्यसो भएर चिनतर्फबाट सूचना लिने संयन्त्रलाई चाहिँ हामीले कसरी अब विकास गर्ने हो, तत्कालिक रूपमा कस्तो कस्तो किसिमबाट अगाडि बढ्ने हो, यसमा सिओ साहब पनि हुनुहुन्छ, त्यसमा छलफल पनि भएको छ र त्यसमा थप छलफल पनि होला। यहाँ सरसर्ती मैले चाहिँ कहाँ बाढी पुग्न कति समय लाग्न सक्छ भन्ने एउटा खालि जानकारीको लागि मिते त्यहाँ चाहिँ 10 देखि 15 मिनटमा बाढी आइपुग्नेछ। त्यस्तै कोदारीबाट 23 किलोमिटर तल, करिब 23 किलोमिटर तल बाह्रविसे बजार छ, त्यहाँ 50 देखि 60 मिनट लाग्छ। भनेपछि मितेरी पुलबाट 1 घन्टाभन्दा अलिक बढी समय नै छ हाम्रो बाह्रविसेको लागि। त्यस्तै बाह्रविसेबाट जलबिरेको कन्फ्लुएन्ससम्म, यो बलेफी खोला जहाँ मिसिन्छ भोटेकोशीमा, त्यहाँसम्म अर्को 14-15 किलोमिटर छ। फेरि त्यहाँको लागि पनि अर्को 40 मिनट समय चाहिँ हामीसँग रहन्छ। फेरि बलेफी खोला आफै पनि बाढीबाट जोखिममुक्त हो। केही वर्ष अगाडि ठुलो बाढी त्यहाँ पनि आयो, ठुलो क्षति भएको थियो। त्यहाँ पनि अर्को केन्द्र छ जहाँ हामी काम गर्न सक्छौँ, जसको डेटा पनि इम्पोर्टेन्ट छ। त्यस्तै जलबिरेबाट फेरि दोलालघाटसम्म अर्को 14-15 किलोमिटर छ नदीको दूरी, त्यो पनि अर्को 40देखि 45 मिनट। अब बिस्तारै बाढी चाहिँ समथर भूभागमा आउँदै गर्दाखेरि त्यसको गति पनि केही घट्दै जाने हुन्छ। त्यसो भएर हामीलाई लिड टाइम अलिक बढी बढी उपलब्ध हुँदै चाहिँ जान्छ। त्यसो भएर अहिलेलाई पचुवार घाट मेलम्ची चाहिँ त्यहाँबाट 115 किलोमिटर तल, त्यहाँ चाहिँ नै पुग्नलाई अर्को 5देखि 6 घन्टा लाग्छ। यसको गति पनि एकदमै घट्दै जान्छ। भनेपछि अब यो तराईसम्म पुग्नको लागि चाहिँ नै सरसर्ती हेर्दाखेरि 8 घन्टाभन्दा बढी समय नै लाग्ने भए भएर यसको लागि चतरासम्मको कुरा हेर्ने हो भने चाहिँ हामीले समयमै त्यहाँको जोखिम चाहिँ पूर्व अनुमान र पूर्व सूचना दिन सक्छौँ। यो खालि विस्फोट, हिमताल विस्फोट जस्ता घटनाको केसमा मात्रै भनेको, अन्य केसको त हामीले 3 दिनसम्मको पूर्वानुमान नदीको गरिआएकै छौँ। र अब मैले धेरै यहाँनिर होमवर्क गर्न त पाएको छैन, खालि मैले बिचबिचमा भने पनि, तर पहिलो सूचना चिनबाट प्राप्त गर्नु नै हाम्रो लागि सबैभन्दा ठुलो विषय चाहिँ देखिन्छ। अब अहिले हामीले केही होमवर्क गरेर हामीले यो कोदारीको केन्द्र, त्यस्तै स्याप्रुबेसी, यो अर्को भोटेकोशी केन्द्र, त्यस्तै उता अरुण केन्द्र, जो बाट प्रवेश गर्ने नदीहरू छन् त्यहाँ चाहिँ स्टेसनहरू अहिले सञ्चालन गरिआएको अवश्य छिटो हुनसक्छ। र जतिहरू बोर्डर क्षेत्रका र एनडिआरएमए डिएचएमले यसमा चाहिँ नि प्रमुख भूमिका खेल्न सक्नुपर्छ। हामीले यसतर्फ पनि होमवर्क गरिराखेको हो। एनडिआरएम डिएचएमले यस विषयमा हामी छलफलमा पनि छौँ। र दोलाघाटभन्दा तलको लागि लिड टाइम अब कम्तीमा पनि 2-3 घन्टा छ, त्यो हिसाबले चाहिँ नि अलिकति कम जोखिम पनि छ, त्यो हिसाबले त्यति चिन्ता लिनुपर्ने चाहिँ देखिँदैन यदि हामी माथिबाट समयमै सूचना लिन सक्छौँ भने। मैले अहिले यति सन्दर्भ जोडेँ। केही सरहरूको जिज्ञासा छ भने हेलो।
धन्यवाद विनोद सर। अब सरको प्रस्तुतिमाथि र समग्र अब जिल्लाको चाहिँ अवस्था, पूर्व तयारी र यो प्रतिकार्यका सम्बन्धमा केही विषयहरू छन् भने अब सम्बन्धित जिल्लाका स्थानीय तहका चाहिँ प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू र सुरक्षा निकायका प्रमुखज्यूहरूले पनि यो अब छलफलमा भाग लिन सक्नुहुन्छ र यहाँले क्रमशः विषय नदोहोरिने गरी संक्षिप्त रूपमा राखिदिनु होला। सुनिएको छ आवाज?
म काभ्रेको तर्फबाट के राखौँ?
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ सर।
सबैलाई नमस्कार छ मेरो। म पहिले सिन्धुपाल्चोक पनि सिडिओ भएर बसेको हो। त्यो हुनाले त्यस बेला पनि धेरै चाइना तर्फबाट पनि बेला बेलामा खबरहरू आउँथ्यो, अहिले पनि आउँछ त्यहाँनिर। त्यहाँ चाहिँ हाम्रो दोभाषे मार्फत खबर उतापट्टिको सिडिओले यता पठाउनुहुन्छ, त्यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ होइन। एकजना लोप्साङजी भन्ने हुनुहुन्छ हाम्रो दोभाषे रूपमा काम गर्ने, उहाँलाई खबर गरेर उहाँ मार्फत हामीका सूचनाहरू आउँछ र सिन्धुपाल्चोकलाई जानकारी छ। त्यो सूचनाहरू त्यहाँबाट आएर हामीलाई पनि जानकारी भयो भने सजिलो हुन्छ। एउटा कुरा हाम्रो काभ्रेको सन्दर्भमा कुरा गर्ने हो भने हामीले तेमालमा पनि स्थलगत रूपमा पनि भेट गरेका छौँ। अनि चौरी देउराली र भुम्लु तिनवटा पालिकाहरू चाहिँ बढी यसबाट चाहिँ भोटेकोसीको उसमा पर्छ। त्यहाँ पनि हामीले पटक पटक माइकिङ गर्ने, सूचनाहरू प्रवाह गर्ने, सुरक्षा निकायहरूलाई त्यो त्यहाँबाट कहाँ मानिसहरूलाई कहाँ सार्ने भन्ने पनि प्लानिङ अलरेडी हामीले फिक्स गरिसकेका छौँ। जुन चाहिँ भोटेकोसी अथवा सुनकोसी जुनबाट चाहिँ प्रभावित हुन सक्ने पालिकाको वडाहरू र बस्तीहरूलाई चाहिँ एलोकेट गरेर त्यहाँ सूचना प्रवाह पनि गरेका छौँ। अनिखेर चाहिँ हरेक व्यक्तिहरूको मोबाइल नम्बर पनि हामीले त्यहाँ बासिन्दाहरूको मोबाइल नम्बर पनि जो चाहिँ एकदम चाहिँ खोला किनारमा हुनुहुन्छ उहाँको नम्बर पनि प्रहरीले कलेक्ट गरेर राखिसकेको स्थिति छ। र एक किसिमले उहाँहरूलाई एवेर गराएर दुई तिनपल्ट माइकिङ पनि भइसकेको छ। हिजो दुई तिन खबर पनि आयो सिन्धुपाल्चोकबाट, त्यसअनुसार हामीले त्यहाँ पूर्व तयारी केही पनि भयो। कुनै अप्रिय नभए पनि जस एउटा रिहर्सल जस्तो चाहिँ पक्कै पनि भएको छ। यहाँले भने जस्तै अर्को मैले खालि डिएचएमको साथीहरू उनीहरूले एउटा कुरा राखिहाल्न मन लाग्यो मलाई। यो रोसी किनारको बिपी हाइवे पर्छ जहाँ चाहिँ, त्यहाँ चाहिँ एकदम खोलाको चाहिँ खोलै खोला डाइभर्सन बनेको स्थिति छ। त्यो ठाउँमा पनि बाढीको अवस्था माथिबाट रोसी खोला जुन चाहिँ यता पनौतीदेखि बेथान चोकदेखि आउँछ, त्यो हुनाले त्यो खोलामा केही गरी गाडीहरू भयो भने स्विप हुने स्थिति हुन्छ। त्यहाँ पनि एउटा चाहिँ वार्निङ सिस्टमहरू केही राख्नुपर्छ कि मैले लिखित रूपमा अनुरोध पनि गरेको छु एनडिआरआरएमएलाई। यहाँहरूले चाहिँ डिएचएमबाट केही हामीलाई त्यहाँ एउटा चाहिँ त्यहाँ धेरै मानिसहरू दिनमा झन्झनै 1000, 1200, 1500 गाडीहरू यात्रा गर्छन्। ती गाडीहरूलाई चाहिँ यात्रुहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबर पनि हुने गरी माथिल्लो रोसी खोलाको माथिल्लो क्षेत्रमा बाढी आयो भने तलतिर एवेर हुने गरी उहाँहरूलाई वार्निङ गर्ने अथवा केही एलार्म सिस्टमहरू केही भयो भने राम्रो हुन्थ्यो। र भोटेकोसीको सन्दर्भमा मैले अघि पनि यहाँलाई भनिसकेँ, चौरी देउराली, भुम्लु र हाम्रो चाहिँ तेमाल तिनवटा गाउँपालिकाको केही बस्तीहरू पर्छ। हामीले त्यही अनुसार सुरक्षा निकायहरूलाई सबै एलर्ट गरेर प्लानिङ गरेर कहाँ लाने कसरी गर्ने भनेर सबै एलर्ट गरेका छौँ। वडा अध्यक्षहरूसँग हामीले छलफल भएको छ। मैले यति राखेँ काभ्रेको तर्फबाट। हस्, धन्यवाद छ।
धन्यवाद सर, काभ्रेको प्रमुख जिल्ला अधिकारीज्यूलाई। त्यसै गरी अब सिन्धुपाल्चोकको सर बोल्न खोज्नु भएको छ प्रमुख जिल्ला अधिकारीज्यू।
हो, धन्यवाद, नमस्कार सबैलाई।
Thank you sir.
अब हाम्रो अनुभवी सिडिओ साहबले भन्नुभएको यो हामीले पनि यहाँ काउन्टर पार्ट मिटिङमा पनि हामीले डिजास्टरको विषयमा चाहिँ सूचना सेयरिङ हुनुपर्छ भनेर एउटा पोइन्ट, विभिन्न पोइन्टमा त्यो एउटा राख्छौँ। र अहिले अस्ति भर्खरै पनि अहिले उहाँको काभ्रेको सिडिओले भनिहाल्नु, हामीलाई त्यही सूचना आयो, चाइनिजहरूले चाहिँ त्यहाँबाट सूचना दिएर चाहिँ माथि गयो, हामीले पनि त्यही भएर माइकिङ गरायौँ। त्यो चाहिँ यसो हेर्दाखेरि रिहर्सल जस्तो भयो भन्ने कुरा आयो। रिहर्सल भयो, राम्रो हो, तर अब मान्छेहरू चाहिँ दिक्क हुँदैछ। हामीले यस्तो सूचना आउँछ, यही दोभाषे मार्फत आएको सूचना अथवा कहिलेकाहीँ चाहिँ त्यहाँ हामीलाई एसएमएस पनि आउँछ र सूचना एफएमबाट हामी बजाइदिन्छौँ, अनि यहाँबाट चाहिँ फोकल पर्सन भन्ने हुनुहुन्छ उहाँहरूलाई पनि पठाइदिन्छौँ। त्यसो गर्दाखेरि चाहिँ अनि यो सूचना निकालिदिएपछि चाहिँ त्यो खोइ त भयो भन्ने टाइपको, अनि पत्रकारलाई जवाफ दिँदा अनि हैरान हुँदो रहेछ, ए खै यसो भने तपाईँले सूचना दिने बाहेक केही काम गर्नुभएको छ, मान्छेलाई आतङ्कित गर्ने काम बाहेक भन्ने खालको नेगेटिभ आउँछ। त्यस कारणले अब मेरो सुझाव चाहिँ अब डिएचएम सरकारी विभाग भएको हुनाले चाहिने त्यो तिब्बततिरको विभागसँग अथवा एनडिआरएमले पनि त्यो लेभलको तिब्बतकोसँग चाहिँ हाम्रो परराष्ट्रबाट चाहिँ डाइरेक्ट सूचना लिने विकास गर्दाखेरि चाहिँ सबभन्दा छिटो हुन्छ। किनभने चाइनिज त्यहाँ सीमाबाट हामीलाई आउने, हामीले फेरि डिएचएमलाई पठाउने, योभन्दा चाहिँ सोझो आयो भने राम्रो हुन्छ भन्ने लाग्यो। अब यसको टाइम चाहिँ लिएला र अहिले हाम्रो प्र्याक्टिस चाहिँ एपिएफ र नेपाल प्रहरी त्यही सीमामै भएको इन्फर्मेसन चाहिँ हामीले त्यसरी लिइरहेछौँ र दोभाषेलाई पनि युज गरिरहेछौँ। मैले पनि अब हाम्रो त्यहाँ न्यालमको सिडिओसँग हामीले यहाँ पनि बोलाउने कोसिस पनि गऱ्यौँ, हामी उता धेरैपल्ट गयौँ भनेर।
यतातिर बोलाउने कोसिस गऱ्यौँ। उहाँहरू चाहिँ अब सरुवा भएर जानुभयो, आउनुभएको छैन। त धेरै कुराहरू चाहिँ अब त्यहाँ नेपाली भाषा बुझ्ने पनि हुनुहुन्छ, उहाँसँग डाइरेक्ट गफ पनि हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई त्यो फोन चाहिँ एसएमएस चाहिँ वा विच्याटमा चाहिँ ठ्याक्कै रेस्पोन्स नहुँदाखेरि हामीलाई पनि छटपटाहट हुन्छ। अनि फेरि हामी दोभाषे मार्फत चाहिँ लोप्साङजी मार्फत चाहिँ खोइ त उठेन भनेपछि उहाँले अस्ति चिठी 4-5वटा पोइन्ट पठाउनु भएको छ, तपाईँहरूले यस्तो वार्निङ गर्नुहोस्, ल नदीको यो चाहिँ क्षेत्रहरू हेर्नुहोस् भन्ने टाइपको 4-5वटा। अनि चाहिँ हामी त्यस्तो भयो भने हामी एज सुन एज पोसिबल हामी खबर गरिहाल्छौँ भन्ने खालको चाहिँ सुझावहरू, आफ्नै पट्टिको मान्छेहरूलाई चाहिँ एजुकेट गर्नुहोस्, ठाउँहरू खाली गर्नुहोस्, यस्तो टाइपको सुझाव चाहिँ दिनुभएको छ, जुन चाहिँ हामीले अलरेडी गरिराखेकै छौँ। त्यस कारणले अहिले पनि हामी चाहिँ उहाँहरूको कन्ट्याक्टमै छौँ। मैले यति नै भनेँ र यो अब हामीले चाहिँ फोकल पर्सन मार्फत चाहिँ हाम्रो यहाँ डेडिकेटेड यहाँ एकजना चाहिँ भाइ नै हुनुहुन्छ यहाँ त्यो डिओसीसँग के भन्छ यो विपदसँग रिलेटेड काम गर्ने कुनै संस्थाबाट यहाँ चाहिँ खटिनु भएको, उहाँले चाहिँ खटिराख्नु भएको छ र जति बेला पनि उहाँ चाहिँ लागिराख्नुहुन्छ। र हाम्रो प्रहरीहरूलाई पनि अस्ति पनि यो हामी चाहिँ माइकिङ गरायौँ। वास्तवमा अब रेडियोबाट पनि नबजाउँ कि भन्ने हो, झन् आतङ्कित हुन्छ भनेर माइकिङ गरेकै छ भनेर चाहिँ रेडियोको सूचना चाहिँ नबजाउनुहोस् भनियो। कहिलेकाहीँ यो खालको अब प्रोएक्टिभ हुँदाखेरि पनि अब धेरै चाहिँ रियाक्सन आउने जस्तो देखियो, तैपनि हामी लागिरहेका छौँ। यसमा हाम्रो चाहिँ छिमेकी काउन्टर पार्टसँग हामी इन टचमै छौँ र सुरक्षा चाहिँ हाम्रो त्यहाँ बोर्डरमा बसेको प्रहरी र चाहिँ एपिएफबाट चाहिँ लिन्छौँ। कहिलेकाहीँ भन्सारबाट पनि उताको भन्सारले पनि आउँछ। कहिलेकाहीँ हामी न्यायालयको चिफसँग पनि त्यहाँको चाहिँ परराष्ट्रको के अरे मन्त्रालयको अफिसरहरू त्यहाँ बस्छन्, तिनीहरूसँग पनि कुरा गरेर हामी लिइरहेकै हुन्छौँ र यो सूचना चाहिँ हामी फ्लो गर्छौँ। मैले यति नै भने। मेरो सुझाव चाहिँ डिएचएम र डिआरएमले नै डाइरेक्ट भएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने हो। यताको त हामीले गरिरहेकै छौँ।
धन्यवाद सर। त्यसै गरी अरू रामेछापको सिडिओ साहब।
दोलखाबाट।
दोलखाबाट सर, हजुर स्वागत छ हजुर।
ल धन्यवाद छ। यो साहब लगायत प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय पालिकाका प्रमुखज्यू एवं प्रतिनिधिज्यूहरू सबैमा नमस्कार। दोलखा जिल्लाले अब तिब्बत एरियामा 113 किलोमिटर सिमानामा छोएको छ। त्यसको साथसाथै माथि तिब्बतबाट आउने ती दुईवटा खोलाहरू अथवा नदीहरू रहेका छन्। एउटा लप्ची खोला भयो, अर्को जुम खोलाहरू भए। लप्ची खोलाको पेरिमिटर हेर्ने हो भनेदेखि लगभग 14 किलोमिटर तिब्बतको एरिया भ्याएको छ भनेदेखि यता जुम खोलाको पेरिमिटर हेर्ने हो भनेदेखि लगभग 40 किलोमिटर माथिदेखिको पानी चाहिँ नि त्यो नदीमा चाहिँ नि आउने गर्छ र ती दुवै मिसिएर तामाकोशी नदीमा आउने र त्यही तामाकोशीबाट तल आइसकेपछि लामा बगर भन्ने ठाउँमा तामाकोशी, अप्पर तामाकोशीको हाइड्रो पावरको ड्याम साइट रहेको छ। हामीले सूचना प्रवाह गर्ने सन्दर्भमा लामा बगरमा बसेको हाम्रो सुरक्षा निकाय, तिनैवटा सुरक्षा निकाय त्यहाँ रहेको छ। उहाँहरूलाई एलर्ट गराएका पनि छौँ र त्यहाँबाट केही पानीको सतह बढ्ने बित्तिकै जानकारी प्राप्त हुनेछ भनेदेखि त्यसको साथसाथै स्थानीय तहबाट पारिपट्टि समन्वय गर्नका लागि बिगु गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पारिपट्टि अलिकति समन्वय गर्ने है भनेर भनेका छौँ र फलाक नाकाको पारिपट्टि चाहिँ नि त्यतापट्टि भारी वर्षा भइहाल्यो भने उहाँले सम्पर्क र समन्वय गर्ने र त्यो जानकारी चाहिँ नि सुरक्षा निकाय लगायत जिल्ला प्रशासनलाई दिने गरिएको छ। त्यसको साथसाथै माथिल्लो निकायमा अलिकति पानीको लेभल बढ्यो भनेदेखि त्यसमा अप्पर तामाकोशीको एउटा संयन्त्र पनि रहेको छ। त्यसले तल किर्नेटारसम्म जानकारी गराउने, त्यो जानकारी प्राप्त हुनासाथ अनि जिल्लाले रामेछाप जिल्लालाई समेत यसरी पानीको लेभल बढ्दैछ भनेर हामीले सुरक्षा निकाय मार्फत चाहिँ नि जानकारी गराउने गरेका छौँ। अन्य कुराहरूको हकमा माथिल्लो उसमा अहिले गुगल म्यापमा हेर्दाखेरि फलाक नाकाभन्दा माथि दुईवटा ग्लेसियर लेकहरू रहेको हामीले देख्न सक्दछौँ र तिनीहरू अलि ठुलै भएको हुनाले भोलिका दिनमा केही हुन्छ कि भन्ने हामीलाई नि अलिकति आशंका चाहिँ रहेको छ। यसबारेमा डिएचएम लगायत एनडिआरआरएम आफैले माथिल्लो चाइनिज तिब्बतियन सरकारसँग अथवा त्यहाँको गभर्मेन्टसँग पनि अलिकति समन्वय गरेर त्यो जानकारी पनि हामीलाई प्राप्त हुन सक्यो भने हामीले चाहिँ नि सतर्क सजग गराउनलाई चाहिँ नि सहज हुनेछ भन्ने कुराहरू यति नै मैले राखेँ। धन्यवाद।
धन्यवाद सर। अब यसपछि रामेछापको सिडिओ साहबलाई अनुरोध गर्दछु।
उनीहरूको खोजीको कुरा
तँलाई इन्भाइट नगरेको भए त। रामेछापको सिडिओ साहब सम्पर्क हुन सकेन कि के हो सर? यो आवाज त सुनिएन हजुरको। नभए सिन्धुलीको सिडिओ साहबलाई लिउँ हजुर।
हजुर नमस्कार
सर। नमस्कार हजुर, स्वागत छ हजुर।
Thank you हजुर। अब सिन्धुलीमा चाहिँ हामी अहिले पनि आज पनि हामी बिहानैदेखि चाहिँ अलिअलि यो सूचना हिजोदेखि आएको भएर त्यो क्षेत्रतिर थियौँ। हामी अहिले पनि अन the way नै हो। वास्तवमा हामी गढी भन्ज्याङमै छौँ अहिले चाहिँ, यो सिन्धुली गढीमा। यतातिर हाम्रो चाहिँ खास गरेर यो खुर्कोट
सरको आवाज चाहिँ सुनिएन सर।
हजुर अहिले सुनिन्छ?
सुनियो सर, सुनियो, अहिले सुनियो।
हाम्रो चाहिँ यहाँ खुर्कोटलाई बेस राखेरै यो सुनकोशी एरियामा नेपाल प्रहरी र यो सशस्त्रको छुट्टै डेडिकेटेड टिमै त्यहाँ राखिएको छ। अब काभ्रेको सिडिओ साहब र सुरक्षा निकायसँग समन्वय गरेर चाहिँ हामीले यो सूचना प्रणाली चाहिँ अलिकति अलि मजबुत बनाउने र त्यसका आधारमा त्यो एरिया खास गरेर सुनकोशी, खुर्कोट एरिया, गोलन्जोर र फिक्कल तिनवटा पालिका खास गरेर यो महाभारत लेकदेखि उत्तरपट्टि त्यो एरियालाई लक्षित गरेर त्यहाँ राखिएको छ। हेभी इक्विपमेन्टहरू पाँचवटा छवटा ठाउँमा हाम्रो स्ट्यान्ड बाई नै छ। हामीले त्यो एरियामा प्रहरी मार्फत र त्यो एरियामा हिँड्ने चाहिँ सबै सवारी साधन मार्फत नै हामीले यसको प्रचार गरिसकेका छौँ। यो दुम्जा नेपाल थोक एरिया, मुलकोट, रातामाटा, खुर्कोट, ग्वाल्टा र खाङसाङ त्यो क्षेत्रमा सूचना प्रणाली, हाम्रो सुरक्षा दुईवटा चिजहरू चाहिँ व्यवस्थित गरिएको छ। अब यता यो महाभारतदेखि दक्षिण एरियामा खास गरेर पूर्वतिर बागमती, यो हरिहरपुर गढी र पश्चिमतिर चाहिँ हाम्रो सिन्धुलीको पूर्व कुरा पश्चिम चाहिँ यो बागमती र पूर्वतिर चाहिँ अब यो दुधौली एरिया समेतलाई समेटेर हामीले त्यो किसिमले सुरक्षाको सबै हाम्रो टिम सुरक्षा का सबै टिमहरूलाई नै त्यसरी राखिएको छ। र हाम्रो छेउ हामीले सँगसँगै उद्योग वाणिज्य सङ्घ र रेडक्रस र अरू सरोकारवाला निकायहरू पनि हामीले प्रयोग गरेका छौँ। र हाम्रो चाहिँ सूचनामा चाहिँ यो अनुसन्धानको साथीहरू समेत परिचालित हुनुहुन्छ, अहिले त्यसैमा फोकस गरेका छौँ।
अहिलेसम्म हामीले यही चाहिँ यातायातको चाहिँ अलिकति जोखिम भएको हामीले चाहिँ राख्दाखेरि चाहिँ जहाँनिर चाहिँ उताबाट बाढी आउने सम्भावना भएको ठाउँ र यताबाट पहिरो पनि खस्ने सम्भावना भएका ठाउँहरू आइडेन्टिफाई गरेर जहाँनिर पहिरो आउँदैन र जहाँबाट बाढीले पनि त्यस्तो असर गर्ने सम्भावना नभएका सुरक्षित क्षेत्रहरू पहिचान गरेर त्यही हिसाबले चाहिँ परिचालन। हेलो
सर, सुन्दैछु हजुर।
अहिले त्यही हिसाबले चाहिँ हामीले काम गरेका छौँ। हाम्रा सबै संयन्त्रहरू त्यही हिसाबले फोकस गरिएको र अहिले हामीसँग यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष आफै पनि सँगै हुनुहुन्छ र रेडक्रसको र हामी चाहिँ सबै सुरक्षा निकायहरू पनि आज हामी शनिबार त्यो सूचना पाउने बित्तिकै पनि त्यही हिसाबले हिँडेको। हामी आज खास फिक्कलसम्म पुग्ने भन्ने चाहिँ थियो, अब यो मिटिङ भएको हुनाले हामी बाटैमा छौँ। अब त्यही हिसाबले हाम्रो तयारी चाहिँ छ, हाम्रो पुरै छ। हामी खालि चाहिँ माथिबाट आउने सूचनाहरू सर्कुलेट हुने बित्तिकै त्यही हिसाबले हाम्रा स्ट्राटेजीहरू एप्लाई गर्ने हिसाबले तयारी नै छौँ। हामी चाहिँ जिल्ला स्तरमा गर्ने अरू दैनिक चाहिँ सूचित गर्ने, मिडियाबाट सूचित गर्ने विषयहरू त हामीले गरेकै छौँ र अन्तर जिल्ला हाम्रा सिडिओ साहबहरूसँग पनि हाम्रो नियमित सम्पर्क छ। त्यही हिसाबले तयारीमै छ।
धन्यवाद सर। अब यसपछि रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई फेरि पनि मैले अनुरोध गरेँ, त्यसपछि गएर हामी पालिका प्रमुखज्यूहरूको लिन्छौँ र त्यसपछि गएर हामी समापनतिर लाग्छौँ। रामेछाप जिल्लाको सिडिओ साहब हुनुहुन्न भने अब पालिका प्रमुखज्यूहरूले अब भोलिन्टियरली राख्नु पर्यो हजुर। अब आफ्नो पालिकाको अवस्था के छ, हामीलाई केही फिडब्याकहरू छ भने त्यो फिडब्याकहरू पनि पाउँ।
पुछारबाट सुरु गरौँ क्यारे।
हजुर हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ हजुर।
पुछारबाट सुरु गरौँ सर। हाम्रो अधिकारी प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, पालिकाको सम्पूर्ण प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन। यो बैठकको आयोजना गर्नुभएकोमा चाहिँ हार्दिक धन्यवाद। हाम्रो म चाहिँ फिक्कल पालिका हो। फिक्कल गाउँपालिका चाहिँ सिन्धुलीको पुछारमै पर्छ। हाम्रो सिडिओ साहबहरू पनि आउँदै हुनुहुन्छ रहेछ फिक्कल। हाम्रो पालिकामा चाहिँ गत साल यो रोसीको बाढीले हामी कहाँ पनि क्षतिहरू भयो। अनि अहिले चाहिँ त्यो बाढीको कारणले गर्दा चाहिँ खोला चाहिँ माथि उठेको छ, पानीको सतह कतिसम्म आउँछ भन्ने यसको चाहिँ कसरी मापन गर्न सकिन्छ होला? त्यो चाहिँ मैले हाम्रो योसँग सम्बन्धित यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहेँ। खोला चाहिँ माथि उठेको छ, पहिलेभन्दा गेगरहरू चाहिँ धेरै आएको छ। अघि काभ्रेको सिडिओ साहबले पनि भनिसक्नुभयो यताको बाढीको कारणले गर्दाखेरि हाम्रो चाहिँ डाइभर्सनहरू खोलाबाट भएको भनेर त्यो रोसीको लेरोहरू चाहिँ गएर हामी कहाँ चाहिँ नदीको बहाव चाहिँ माथि आइरहेको छ, गेगरहरू तल तल भएर। अनि बहावहरू परिवर्तन गरेको, धेरै कटानहरू पनि गरेको छ गत सालमा। दिउँसो बाढी भएको भएर गत सालमा चाहिँ हामी कहाँ त्यति धेरै मानवीय क्षति हुन पाएन, तर अरू चाहिँ जनताको एसिडहरू सबै यहाँको सम्पत्तिहरू अनि सार्वजनिक पूर्वाधारहरू पनि धेरै नै क्षति भयो। अनि काठ दाउराहरू लामो लामो बगेर आउने हुँदा चाहिँ त्यहाँको पुलहरू त्यस्तो पनि ड्यामेज भयो। हाम्रो पनि छ कति धेरै पानी संरचनाहरू, हामीले चाहिँ पानीहरू चाहिँ तलबाट तानेर माथि खाने पानीको सिस्टमहरू र सिँचाइहरू थियो, त्यस्तोहरू पनि भयो।
हजुर सर।
हाम्रो पूर्ण प्रताप केसी सरको यो अनम्युट गर्नु पर्ला हजुर। यो
मैले खास भन्नु खोजेको चाहिँ यो पानीको बहाव चाहिँ कतिसम्म माथि आउन सक्ला, तलसम्म हामी कहाँ पुग्दा हाम्रो चाहिँ पारिपट्टि ओखलढुङ्गा, यता हाम्रो सिन्धुली भयो, अनि तल उदयपुरको पनि बस्तीहरू चाहिँ त्यहाँ दुधकोसीसँग नमिसिँदासम्म बस्तीहरू चाहिँ भेटिन्छ हर्कपुरसम्म। हर्कपुरकै पनि ओखलढुङ्गा र हाम्रो यता यो सिद्धिचरण राजमार्ग जोडिने पुल पनि धन्न धन्न बचेको हो गत साल खुर्कोटको जस्तै हिसाबले। अब अघि सिरे साहबले चाहिँ हाम्रो खुर्कोट बजार, मुलकोट बजार, सुनकोसीको चाहिँ यो माथि हाम्रो दुम्जा एरिया तिनीहरू पनि एकदम जोखिम नै छ। अनि तल आइसकेपछि हामी कहाँ फिकल एरियाको पनि तल तल बस्ती चाहिँ नदी किनारमा बस्तीहरू छ। अनि अरू चाहिँ सार्वजनिक पूर्वाधारहरू पनि तल तल भएको भएर खानेपानीको संरचनाहरू लगायतका पूर्वाधारहरू पनि तल भएको भएर त्यहाँ चाहिँ कतिसम्म आउन सक्छ। गत सालकै जस्तो बाढी हो भने त अलि बेलामा हामीले पनि त्यहाँ पनि मान्छेहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्छ कि अब कस्तो हुन्छ। अनि सूचना चाहिँ अब पानी एकदमै धेरै नै पर्यो भने चाहिँ हामी कहाँ चाहिँ फेरि फोनहरू केही पनि नलाग्ने समस्या छ। गत साल पनि त्यही भएको थियो। अनि तपाईँहरू कहाँबाट पाउने सूचना चाहिँ हामीले पहिले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक अनि हाम्रो सिन्धुली हुँदै हामी कहाँसम्म आइपुग्छ। अझ यसलाई चाहिँ संस्थागत गर्नको लागि चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सिधै हाम्रो प्राधिकरण र अनि सम्बन्धित जिल्लाहरूमा पनि आउने हिसाबले गऱ्यो भने अलिक बलियो हुन्छ होला। यो चाहिँ अन्तर्देशीय भएको भएर सङ्घकोमा पनि सम्बन्धित परराष्ट्र हेर्ने हिसाबले परराष्ट्र हेर्ने मन्त्रालयले चाहिँ अलि लिड गर्नुपर्छ होला यसको बारेमा। अझ बलियो सूचना लिनको लागि, रिएल्सन गर्नको लागि मात्र होइन कि बलियो नागरिकलाई त्रास पनि देखाएर धेरै गर्नु पनि भएन, अनि सूचना पनि सही समयमा आउनु पर्यो। यो हिसाबले पनि हामीले गर्नु पर्यो। अनि हाम्रो जल तथा मौसम विज्ञान विभागको चाहिँ धेरै अहिले सूचना उहाँहरूले गर्नुभएको पूर्वानुमान चाहिँ मिलिरहेको छ, मिल्न चाहिँ। तैपनि गत साल चाहिँ यो कुन एरियामा चाहिँ धेरै पानीहरू आउँछ, धेरै त्यो के अरे कति पानीहरू चाहिँ आउँछ भनेर अलि धेरै मेहनत गर्नुपर्ने भयो। जस्तो गत साल चाहिँ यो फुलचोकी एरियातिर, यतातिर पनौती एरियातिर धेरै यो भएको भएर अनि यता काठमाडौँको पनि ललितपुरको पनि यो नखुहरू यिनीहरू धेरै पानी बाढीहरू यता भयो। अनि उता पनि हाम्रो यो रोसीलाई चाहिँ पनौतीहरू लगायतकोले चाहिँ धेरै गर्यो, क्षति गर्यो। अनि पानी चाहिँ कहाँ धेरै चाहिँ आउने यसको चाहिँ छ त्यो पनि भए अलि एक्ज्याक्ट खालको चाहिँ त्यो कुनै प्रविधिहरू छ भने हजुरहरूले अझ त्यसमा चाहिँ फोकस भएर रिसर्चलाई चाहिँ अलि अगाडि बढाउनुको लागि चाहिँ मैले मेरो सुझाव चाहिँ राखेँ। त्यसो गर्दा चाहिँ झन् धेरै क्षतिबाट चाहिँ जोगाउन सही सूचना दिन सकिन्थ्यो होला। अब हामी तल्लो एरियाको लागि पनि अब सूचना सही सूचना आउने हिसाबले हामीले चाहिँ सूचनाको पर्खाइमा हुन्छौँ। यही नै राखेँ। हस्, धन्यवाद।
धन्यवाद हजुर। अब अरू कसैको छ भने राखौँ हजुर।
हस्, नमस्कार। म सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिका विपद फोकल पर्सन बोले। यो हाम्रो पूर्व सूचनालाई अलिकति प्रभावकारी बनाउने एउटा माध्यम गरिरहेकै छ, अझ प्रभावकारी बनाउनलाई सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। र यो नेपाल टेलिकम को अलिकति अलिक गडबडी हुने गरी चट्याङ आउने, गाडागुडुङ हुने बित्तिकै लाइन डिस्टर्ब भइहाल्ने र नेट खराब हुने भएको अवस्था छ। त्यसलाई चाहिँ अब यो अलिकति सचेत गराउनु पर्ने अवस्था देखिएको छ। र अर्को यो अघि सेसनमा नै चलेको थियो, लिड टाइमलाई मध्यनजर गरेर अनि सूचना गर्नुपर्ने देखिन्छ। अरू त सब ठिक छ। हाम्रो सिडिओ साहब त्यत्तिकै लागिरहनु भएको छ सिन्धुपाल्चोकको। त्यसै गरी हाम्रो सुरक्षा निकायहरू एकदम लागिरहनु भएको छ र हामी पनि पालिकाको तर्फबाट हामी पनि पूर्व तयारीको अवस्थामा तत्परतामा रहेका छौँ। धन्यवाद।
धन्यवाद सर। अरू सरहरू, सर म्यामहरूको?
हजुर नमस्कार, म चिरञ्जीवी कटेल, चौतारा साँगाचोकगढी नगरपालिकाको फोकल पर्सन बोलेँ, विपद फोकल पर्सन। हेलो, सुन्नु भएको छ?
हजुर, सुन्दैछौँ सर।
हामीले चाहिँ यो अर्ली वार्निङ सिस्टम अहिले यो मौसममा आधारितले चाहिँ अलिक सजिलो भएको छ। एउटा चाहिँ कहिले कहाँ के हुनसक्छ भनेर हामीलाई सिधै पनि फोन गरिदिनुहुन्छ, कहीँ केही त्यस्तो त्यो एरियामा हुँदा भन्दा एउटा छ भने, अर्को चाहिँ हामीले यो सुनकोसीको कुराकानी गर्ने र हाम्रो चाहिँ चौतारा साँचोगढी नगरपालिकाको 3टा वडा चाहिँ सुनकोसी नदीसँग जोडिन्छ। 3टा वडा जोडिने हुँदाखेरि 9, 10, 11 सुकुटे क्षेत्र, विशेष गरेर पर्यटकीय क्षेत्र सुकुटे क्षेत्र भएको हुँदाखेरि चाहिँ हामीले त्यहाँ सशस्त्र प्रहरी बल 16 नम्बर हेडक्वार्टर बन्देउको सहयोगमा हामीले चाहिँ त्यहाँ 36 जनालाई चाहिँ केही गरी बाढी पहिरो आयो भने कसरी उद्धार गर्ने, त्यस्तो अवस्थामा के गर्ने भने हामीले त्यो तालिम पनि गरेर तयारी अवस्थामा भोलिन्टियरहरू तयार गरेर राखेका छौँ। अर्को भनेको त्यसको लागि चाहिने आवश्यक इक्विपमेन्टहरू नगरपालिकाले चाहिँ बन्देउलाई पनि गरेको, त्यसलाई तयारी अवस्थामा रहनका निमित्त केही सामग्री सपोर्ट गरेको छ। र एउटा अहिले बारबिसेको हाम्रो दुर्गा सरले भन्नुभयो जस्तै अलिकति हामीलाई यहाँ सिन्धुपाल्चोकको सन्दर्भमा समस्या चाहिँ कस्तो भन्नुहुन्छ भने अलिकति केही हुने बित्तिकै अलिकति हावा चाटाचुटी गर्ने बित्तिकै बत्ती गइहाल्ने, बत्ती गइसके पछाडि चाहिँ नेटवर्क नचल्ने, नेटवर्क नचल्दा चाहिँ कम्युनिकेसनमा समस्या हुने। त्यस कारणले मैले विपद प्राधिकरणको सिइओ सरै भएको अवस्थामा र यो टिम भएको अवस्थामा म के अनुरोध गर्न चाहन्छु विपदको सन्दर्भमा भने पहिलो कुरा त इन्फर्मेसन is power हो। त्यो कारणले गर्दा हामीले कम्युनिकेसन गर्ने कुरा, उहाँहरूलाई जानकारी गराउने कुरा र सबै जनतालाई अवेर गराउने कुरा त कम्युनिकेसन कुरा हुन्छ। यदि विद्युत प्राधिकरण के अरे राष्ट्रिय विपद प्राधिकरणले चाहिँ कोअर्डिनेसन गरेर यहाँ सिन्धुपाल्चोकका अधिकांश ठाउँहरू जस्तो अहिले त सुनकोसीको प्रवाहसँगको कुराकानी हामीले गऱ्यौँ, भोटेकोसी सुनकोसी भन्दाखेरि चाहिँ यो टेलिकमका टावरहरूमा ब्याकअपको कुराहरू चाहिँ के हुन सक्छन्, यो कुराको चाहिँ भइदियो भनेदेखि बत्ती जाँदाखेरि पनि हामीलाई चाहिँ यो सूचना प्रवाह गर्नका निम्ति सजिलो हुन्थ्यो। र अब अलिकति चाहिँ अब इन्फर्मेसन अलिक पछिल्लो चरणमा हामीलाई सूचनाहरू आएको छन्, आउँछन्, त्यही अनुसार हामीले कम्युनिकेट पनि गरिराखेका छौँ। हाम्रो समुदाय स्तरमा, पालिका स्तरमा पनि भोलिन्टियर ब्युरो हामीले गठन गरेका छौँ। समुदाय स्तरमा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई पनि सक्रिय बनाएका छौँ र हामीले त्यही अनुसार गरिराखेका हुँदाखेरि चाहिँ अलिकति यो टेलिकमको कुरा र टेलिकमको कुरासँग चाहिँ अलिकति बढी जोड गर्दैदेखि सजिलो हुन्थ्यो भन्ने हो। धन्यवाद।
धन्यवाद सर। अब अरू कसैको छ भने लिउँ, होइन भने अब समापनतिर हामी लाग्छौँ हजुर।
मैले एक फेरि पनि नमस्कार। मैले एउटा अघि एउटा सानो सन्दर्भ जोड्न खोजेको, हाम्रो भोटेकोशी गाउँपालिकाको अध्यक्ष चाहिँ त्यो छिमेकी भाषा पनि बुझ्ने, उता पनि अध्ययन गरेको भनेको आधारमा पनि उहाँको पर्सनल रिलेसन पनि भएकोले सूचना कहिलेकाहीँ इन्फर्मल सूचना आएर पनि हामीले चाहिँ फ्लो गरिरहेका छौँ। मैले यति नै भन्न। अनि अहिले उठाएको हाम्रो अनि अहिले उठाएको चाहिँ जुन हाम्रो चिरन्जीले उठाउनु भएको यो त्यो चाहिँ हामीले पनि यो छलफल गरेर मान्यजीहरू आएको बेलामा पनि
सर हजुर आवाज सुनिएन हजुर।
मैले चाहिँ अघि भनेको चाहिँ हाम्रो भोटेकोशीको गाउँपालिकाको अध्यक्षज्यू पनि तिब्बतमैको भाषा जान्ने र पर्सनल रिलेसन पनि भएको हुनाले सूचना चाहिँ हामीले उहाँबाट पनि लिएर चाहिँ इन्फर्मेसन सेयरिङ गरिरहेको छौँ एउटा कुरा। अर्को कुरा हाम्रो चौताराको फोकल पर्सनले भन्नुभएको कुरा सही हो, हामीले सुरक्षा बैठकमा पनि उठाएको थियौँ त्यो कुरा। इलेक्ट्रिसिटी र यो टेलिकमको चाहिँ नेटवर्किङको प्रब्लम हुने, विद्युत जाने भएको हुनाले वैकल्पिक व्यवस्था गर्न भनेर हामीले कार्यालय प्रमुखको बैठकमा पनि राखेका छौँ त्यो कुराहरू। यही कुरा भने मैले हजुर। ठिकै छ, यसमा चाहिँ प्राधिकरणले पनि समन्वय गरिदियो भने राम्रो हुन्थ्यो।
हस्, धन्यवाद सर। अरू सरहरूको? एकजना सरले उठाउँदै हुनुहुन्छ। सर राखौँ राखौँ हजुर, हात उठाइराख्नु भएको छ। ज्ञान कुमार प्रमुख सर खाँडादेवीको गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ होला सायद, उहाँले हात उठाउनु भएको छ। सर राखौँ हजुर। आवाज सुनिएन सर। अध्यक्षज्यू आवाज सुनिएन हजुर। खाँडादेवी गाउँपालिकाको प्रमुखज्यूले हात उठाउनु भएको थियो, सरको आवाज चाहिँ हामीले सुन्न सकेनौँ।
अध्यक्षज्यू, हामीले आवाज चाहिँ सुन्न सकेनौँ हजुरको।